संविधान दिवसको अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेपाले आयोजना गरेको हाफ म्याराथनको उपाधि सशस्त्र प्रहरी बल एपीएफका गोपीचन्द्र पाक्रीले जितेका छन्। त्रिपुरेश्वर स्थित राखेप परिसरमा मंगलबार बिहान भएको म्याराथनको उपाधि पार्कीले जितेका हुन्। हाफ म्याराथनको निर्धारित दूरी 21 किलोमिटर पार्कीले 1 घण्टा 10 मिनट 54 सेकेन्डमा पूरा गरेका थिए। दोस्रो, तेस्रो र चौथो स्थानमा भने आर्मीका खेलाडी आएका थिए। 1 घण्टा 11 मिनट 5 सेकेन्डमा दूरी पूरा गर्ने त्रिभुवन आर्मीका होमलाल श्रेष्ठ दोस्रो भएका थिए। त्यस्तै तेस्रो भएका हरिकुमार रिमालले 1 घण्टा 12 मिनट 25 सेकेन्डमा दूरी पूरा गरे। खगेन्द्र भाट 1 घण्टा 12 मिनट 45 सेकेन्डका साथ चौथो हुँदा एपीएफका किरण सिंह बोगटी र खिमबहादुर खत्रीले पाँचौं र छैटौं स्थानमा रहेका छन्। हाफ म्याराथनको उपाधि जितेका गोपीले 50,000 रुपैयाँ प्राप्त गर्दा दोस्रो भएका होमलालले 30,000 र तेस्रो स्थान हात पारेका हरिले 20,000 रुपैयाँ प्राप्त गरे। चौथो हुनेले 10,000 प्राप्त गर्दा पाँचौं र छैटौं भएकाले समान 5-5 हजार प्राप्त गरेका थिए। विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव बहादुर विष्ट र युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन प्रकाश सापकोटाले पुरस्कार प्रदान गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिप्रति आपत्ति जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारले दशैं तिहार जस्ता चाडपर्वको मुखैमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै आपत्ति जनाउनु भएको हो। गए राति 12 बजेबाट लागू हुने गरी सरकारले पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ मूल्य बढाएको छ। नेता सिंहले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई मारमा पार्ने काम मात्रै गरिरहेको दावी गर्नुभयो। मंगलबार सर्वोच्च नेता गणेशमान सिंहको 21औं स्मृति दिवसको अवसर पारेर काठमाडौँको शोभा भगवतीमा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले प्रधानमन्त्री केपी ओलीले सुशासन र समृद्धिको ठूला नारा दिए पनि जनतालाई राहत दिने कुनै पनि काम गर्न नसकेको दावी पनि गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली देश र जनताको नभई केही सीमित व्यक्तिहरूको इन्ट्रेस्टमा चलिरहेको आरोप पनि लगाउनुभयो।
सुशासन समृद्धिको कुरा अब उहाँले चाहिँ नारामा त धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर के गर्ने, जनताले त केही हातमा चाहिँ पाएको छैन नि। अब हिजो राति मात्रै भर्खरै अब भनौँ न दसैँको मुखमा आएर यत्रो चाहिँ हाम्रो चाहिँ चाडपर्व चाहिँ आइसकेको छ। अब चाहिँ यो चाहिँ जुन प्राइस, यो चाहिँ जुन भनौँ न यो चाहिँ पेट्रोलमा यो चाहिँ पदार्थहरूमा चाहिँ जुन यो चाहिँ मूल्य वृद्धि गरेको गरै छ भनेपछि जनतालाई अलिकति राहत दिने, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सरकारले त आफ्नो काम गरेकै छैन नि। यो सरकारको चाहिँ विशेषतै के हो त भन्दाखेरि खालि आफ्नो गिरोहभित्र बसेका केही सीमित यो चाहिँ व्यक्तिहरूको चाहिँ इन्ट्रेस्टमा मात्रै यो सरकार चाहिँ काम गरिरहेको चाहिँ हामी चाहिँ त्यो आम जनताले चाहिँ त्यो महसुस गरेको छ। प्रतिपक्षको भूमिका त हामीले निर्वाह गरिरहेको छौँ। हाउसमा चाहिँ पार्लियामेन्टमा चाहिँ हामीले चाहिँ उठाउनु पर्ने कुरा पार्लियामेन्टमा हरेक मेजर इस्युजहरूलाई चाहिँ हामीले चाहिँ छोडेका छैनौँ। अब पत्र पत्रिकाले चाहिँ त्यसमा चाहिँ अब चाहिँ कमेन्ट गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर ग्राउन्ड रियालिटीमा पार्लियामेन्टदेखि लिएर सडक जिल्ला जिल्लामा त काङ्ग्रेसले चाहिँ अपोजिसनको चाहिँ भूमिका आफ्नो क्षमता अनुसार त हामीले त गरेकै छौँ त। र अहिले पनि हामी के भन्छौँ भन्दाखेरि यो सरकार दुई तिहाईको दम्बमा यो चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ काम चाहिँ गरोस् भनेर त सुरुमै हामीले चाहिँ शुभकामना दिएकै हो। अहिले पनि हाम्रो शुभकामना छ, तर के गर्ने, यो चाहिँ कस्तो भन्दाखेरि अब यो फिस्टेको चाहिँ खुट्टैबाट चाल हुन्छ भने जस्तै दुई तिहाई हुँदैमा चाहिँ सबै चाहिँ नहुँदो रहेछ। यिनीहरू चाहिँ के छ म्यानेजै गर्न आउँदैन। किन भन्दाखेरि प्रथम संविधान सभामा पनि त कम्युनिस्टहरूको त्यत्रो बाहुल्य भए तापनि सरकार चाहिँ एकपछि अर्को चार चारवटा चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ प्रधानमन्त्री भए, तर संविधान सभाबाट संविधान जारी नगरिकन त भङ्ग गरायो नि त। आखिरमा काङ्ग्रेसै आएर दोस्रो संविधान सभापछि संविधान त जारी गर्यो नि।
पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता सिंहले सरकारलाई कामै गर्न नसक्ने फिस्टेको रूपमा चित्रण गर्नुभयो। कम्युनिस्ट नेतृत्वको दुई तिहाईको सरकारले कामै गर्न नजानेको नेता सिंहको दावी छ। नेता सिंहले काङ्ग्रेसले सडकदेखि सदनसम्म जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको दावी पनि गर्नुभयो। उहाँले सर्वोच्च नेता गणेशमान सिंहले देखाएको बाटोबाटै काङ्ग्रेस अघि बढिरहेको पनि बताउनुभयो। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गाना, राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता सुरेन्द्र राज पाण्डे, नेता नवीन्द्र राज जोशी लगायतका काङ्ग्रेस नेता कार्यकर्ताहरूले त्यहाँ स्थित गणेशमान सिंहको शालिगमा माल्यार्पण गर्नुभएको थियो।
सरकारले श्रावण र भदौ महिनामा मात्रै 120 अरब राजस्व सङ्कलन गर्न सफल भएको छ। सरकारले गत वर्षको तुलनामा श्रावण र असार महिनामा मात्रै 37% बढी 120 अरब राजस्व सङ्कलन गर्न सफल भएको हो। मंगलबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 2 महिनामा गत वर्षको भन्दा 37% बढी राजस्व सङ्कलन गर्न सफल भएको जानकारी दिनुभएको हो। उहाँले राजस्व सङ्कलनका लागि सरकारले करको दायरा बढाउने नीति लिएको पनि स्पष्ट पार्नुभयो। करको दायरा बढाउने र कर मैत्री कार्यालयको स्थापना गरेर राजस्व सङ्कलनको कामलाई सहज बनाउने काम सरकारले गरिरहेको अर्थमन्त्री खतिवड़ाको दावी छ। सरकारले कर असुलीलाई सहज बनाउन 11वटा थप कर कार्यालय नै स्थापना गरेको छ।
महिनामा करिब 120 अर्ब राजस्व सङ्कलन भएको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 37%ले वृद्धि हो। राजस्व सङ्कलनमा चाहिँ हामीले गरेका प्रयासहरू हामीले बारम्बार भन्ने पनि गरेका छौँ। हिजो मात्रै मध्यम स्तरीय कर सङ्कलन हाम्रो कर कार्यालयमा मध्यम स्तरीय करदाता कार्यालय हामीले भवन महलमा खोलिरहँदा मैले भनेका थिएँ, हामीले दुई तिन प्रकारले करको दायरा बढाउने गरी अगाडि बढेका छौँ। एउटा त यो छुट दिने कुराहरूलाई निरुत्साहित गरेको त बजेटबाटै तपाईँहरूले थाहा पाइहाल्नुभयो। दोस्रो चाहिँ कर प्रशासनको आफ्नै सेवाकै दायरा हामीले फराकिलो नगरी नहुने रहेछ भनेर कतिपय ट्याक्स कलेक्सन हुन सक्ने सेन्टर पोइन्टहरू व्यावसायिक रूपमा विकास भएको ठाउँमा पनि हामीले करका कार्यालयहरू खोल्दै गइरहेका छौँ। गर्दाखेरि अहिले हामीले करिब करिब 6वटा आन्तरिक राजस्व कार्यालय र 11वटा कर सेवा कार्यालयहरू चाहिँ थप गरेका छौँ। यसो गर्दाखेरि हाम्रो कर सङ्कलन गर्ने दायरा नै बढेको छ।
अर्थमन्त्री खतिवड़ाले स्थानीय तहमा देखिएको कर सम्बन्धी समस्या समाधान हुँदै गएको दावी पनि गर्नुभयो। उहाँले घर जग्गामा लगाइएको कर घटाउन लागि पनि जानकारी दिनुभयो। केही नेपाल ऐन संशोधन गरेर घर जग्गामा लगाइएको करको दर घटाउने अर्थमन्त्री खतिवड़ाको योजना छ। अर्थमन्त्री खतिवड़ाले कानुन विपरीत कर नलिन आवश्यक व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो।
कानुन विपरीत लिएका करहरू नउठाउने व्यवस्था पनि भएका छन्। दोहोरो पर्न गएका कुराहरू धेरै मिलाइएको पनि छ र करको बोझ बढी पर्ने गरी खास गरी घर जग्गा कर र सम्पत्ति करमा केही बोझ बढेको हो कि मूल्याङ्कनको कारणले अथवा चाहिँ अलिकति बढी सम्पत्तिको रूपमा नभएको जग्गा पनि घर घडेलको रूपमा त्यसको परिभाषित भएर फेरि सम्पत्तिमा मूल्याङ्कन हुँदाखेरि बढी कर तिर्नु परेको अवस्था पनि थियो। त्यसलाई पनि अहिले हामीले केही नेपाल ऐनमा संशोधन गर्ने गरी विधेयक संसदमा लैजाँदैछौँ र त्यो समस्या पनि हल हुन्छ। त्यसो हुनाले यो करबारेको धेरै बहस यो विवादहरू पनि अब क्रमशः चाहिँ हल हुँदै जाँदैछन्।
अर्थमन्त्री खतिवड़ाले अमेरिकी डलरको तुलनामा अन्य देशको मुद्राको अवमूल्यन भए पनि नेपाललाई त्यसले तत्काल असर नपार्ने दावी पनि गर्नुभयो। नेपालमा परिवार नियोजनका साधनको प्रयोग दर 50%को हाराहारीमा मात्र रहेको एक तथ्याङ्कले देखाएको छ। पाँचौं परिवार नियोजन दिवसका अवसरमा परिवार स्वास्थ्य महाशाखाले मंगलबार काठमाडौँमा अन्तर्क्रियाको कार्यक्रम गर्दै परिवार नियोजनका बारेमा 90% भन्दा माथिलाई जानकारी भए पनि प्रयोग दर भने 50%को हाराहारीमा मात्र रहेको जनाइएको छ। महाशाखाले प्रदेश नम्बर 3 मा 100 भन्दा बढी र प्रदेश नम्बर 4 मा 100 भन्दा कम परिवार नियोजनका साधन महिलाले प्रयोग गर्ने गरेको तथ्याङ्क रहेको समेत जानकारी दिइएको छ। ती प्रदेशमा क्रमशः 49.2 र 37.3% प्रयोग दर रहेको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका कायम मुकायम सचिव सुशीलनाथ प्याकुरेलले परिवार नियोजन सेवा मौलिक अधिकार सेवाभित्र रहेकाले प्रजनन अधिकार सम्बन्धी ऐन कार्यान्वयनको तयारीमा रहेको जानकारी दिनुभयो। अब खोप, आवश्यकता औषधि सेवा जस्तै परिवार नियोजन सेवाको पहुँच सबैमा पुर्याउन सरकारले प्राथमिकतामा राख्ने भन्दै उहाँले हरेक विद्यालयमा नर्स राख्ने तयारीमा सरकार रहेको जानकारी पनि दिनुभयो।
टुल सही रूपमा प्रयोग भएन र हामीले चाहे जतिको अनमेट निड मिट गर्न सकिएन भने डेफिनेटली पपुलेसन बढ्छ। जति पपुलेसन बढ्छ यहाँ त्यतिकै घर धेरै बनाउनु पर्छ, त्यतिकै बाटोघाटो बढाउनु पर्छ, त्यतिकै डिजल गाडीहरू चलाउनु पर्छ, जसले गर्दा इन्डाइरेक्ट रूपमा गएर एयर पोल्युसन, सोइल पोल्युसन बढाइरहेको छ। त्यसो हुनाले स्कुल हेल्थ कार्यक्रम छ। हुन त अब शिक्षा मन्त्रालय र हाम्रो कुरो चलिरहेछ, सबै स्कुलहरूमा एउटा एटलिस्ट स्टाफ नर्स अथवा कुन लेभलको राखियो भने ती बहिनीहरूले अथवा कोही बुहारी पनि होला, बहिनी बुहारीहरूले त्यो स्कुलमा पढ्ने टिन एज गर्ल्सहरूलाई खुलेर काउन्सिलिङ गर्न सक्छन्, चाहे उनीहरूको मेन्सुरेसन पिरियडका कुरा होला, सेनिटरी प्याड चेन्ज गर्ने कुरा होला, टिन एज प्रेग्नेन्सीको बारेमा होला, अर्ली म्यारेजलाई रोक्नलाई उहाँहरू जस्तो राम्रो मलाई लाग्छ दूत कोही बन्नुहुन्न होला। यसमा छलफल हुँदैछ, जहाँसम्म।
लाग्छ विदिन ए इयर त्यो पास पनि हुन्छ होला।
त्यस्तै परिवार स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर आरपी बिछियाले विशेष गरी किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्यका कार्यक्रममा जोड दिएको बताउनुभयो। किशोर किशोरी सहभागिता, परिवार नियोजन सेवाको सुनिश्चितता नाराका साथ यस वर्ष विभिन्न कार्यक्रम आयोजना गरी परिवार नियोजन दिवस मनाइएको छ।
आज चाहिँ हामीहरूले चाहिँ अब गणेशमानजीको के छ?
यता बस्ने कि बालाई राखेर यस्तो बस्नुपर्छ ल। साथी हो, अस्ति दाइ रिसाउनु भयो मसँग। तिमीहरूले।